Guys, good morning, welcome to my another vlog. आज हामी रामारोशन घुम्न जाँदैछौँ। हजुरहरूलाई हाम्रो ट्रिप देखाउँछौँ। हस्, गाडीको प्रतीक्षामा बसिरहेको गाइस। जल्दी जल्दी आउनु।
गोलु चाहिँ सुतिसके।
गाडी आइसक्यो फाइनली, हामी जाँदैछौँ। खै कता हो? मेरो बुढाको हालत देख्नुहोस् गाइस। मेरो छोरा सुतिरहेछ। अनि हामी जाँदैछौँ। अब हजुरहरूलाई देखाउँछौँ आज रामारोशन कस्तो छ, हो कि नै?
चाँडै।
हजुर पनि फर्स्ट टाइम हो नि?
देखाइ छैन भने त के जान्थ्यो र मैले, होइन?
मसँगै जान जुर्या रहेछ, हजुरलाई लेखा रहेछ, त्यही भएर हो क्या जान नपाएको अहिलेसम्म, हो कि नि?
जाँदिनँ नि म, जहाँ पाएँ त्यहीँ हिँड्दै हिँड्दिनँ म, हो कि होइन?
म चाहिँ यस्तो राम्रो यस्तो राम्रो झुम्का लगाएको छु, दिदीले लगाइदिएको झुम्का।
हिँड्न लाग्थेन मलाई।
त्यहाँ हेर्नु। इस, फाइनली हाम्रो गाडी पनि आइसक्यो गाइस। यस्तो रोक्नु पऱ्यो।
एकछिन है। गोलु यता हेर।
साथीमा एकछिन खाजा खान रोकिरहेछौँ हामी। यता हेर छोरो, हेलो, ल आउनु।
छोरो यता हेर।
हेलो, हामी अब रामारोशनको बाटोबाट हिँड्यौँ गाइस।
अब म रामारोशनमा यहाँ त छान्ना जा भन छान्ना बाटो ठिक छ।
कस्तो राम्रो बाटो छ है, सल्लाहघारी।
पखा उहीलाई पठाइदेऊ त, झारबाट गएको उहीलाई पठाऊ।
मलाई पनि धेरै बजार भनेको बजारै छैन।
कति किलोमिटर? 26 किलोमिटर। यहाँबाट 26 किलोमिटर छ त्यहाँ।
बाटोमा यसो रोकेर भिडियो खिच्दैछु। हामी चाहिँ साँफेबगर बजारबाट आएको। बजारबाट रामारोशन पुग्न चाहिँ अलमोस्ट 4 our लाग्यो गाडी।
बाटो के हो?
कता पानी, जता तता पानी नै।
यो खबर थाहा पाउन साथ घर।
टाइम धेरै लाग्यो। आइसक्यो अब। आइसक्यो, आइसक्यो। है।
अब हामी नजिक नजिक पुग्न लागिसक्यौँ रामारोशन, जहाँ चाहिँ हाम्रो स्टेसन जाने।
यो छोरा पनि आएको छ। यो गड्डालाई यसले फोन गरेन न
त्यहाँ चाहिँ बाटो डिस्टेन्सको हिसाबले चाहिँ खासै टाढा चाहिँ होइन, अलमोस्ट 70 to 75 kilometre हो साँफे बगरदेखि। तर बाटो एकदमै कच्ची खाल्टाखुल्टी भएको भएर चाहिँ, अनि मैले सानो बच्चालाई लिएर गएको भएर बिस्तारै बिस्तारै जाँदा जाँदा 3-4 घन्टा चाहिँ लाग्यो। गुरुजीलाई कति बेला आउँछ भनेर सोध्या सोधै गरेको थियौँ हामीले। त्यसपछि फाइनली यो रामारोशन पर्यटन क्षेत्रको गेटमा पुग्यौँ। तपाईँहरू पनि घुम्न जाने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एक दुई दिन टाइम लिएर त्यहाँ अलि स्टे गर्ने
सब
फाइनली
हिसाबले जाँदा
जाँदा
आइपुग्यो रामारोशन।
चाहिँ सबै घुम्न पाइँदो रहेछ। घुम्ने ठाउँहरू धेरै रहेछ।
यहाँ त क्या जता होला नि सबैले।
अब एक दिनमै गएर घुमेर फर्किँदा चाहिँ खासै घुम्न पाइँदो रहेछ। जस डेस्टिनेसनसम्म पुगेर एक दुईवटा ताल मात्रै हेरेर फर्केको। बेलुकातिर चाहिँ त्यहाँ एकदमै मौसम बिग्रिँदो रहेछ,
गाडीमा ढुवानी भयो यो गाडीमा।
दामी फुल रहेछ हौ यो लगाएको, दामी फुल लगाएर रहेछ।
पानी 2-3 बजेपछि चाहिँ पानी परिहाल्दो रहेछ। त्यो भएर चाहिँ एक दिन गएर अर्को दिन घुम्ने अनि त्यसपछि अर्को दिन फर्किने, त्यहीँ स्टे गर्ने हिसाबले 2-3 दिन टाइम लिएर गयो भने चाहिँ मजाले घुम्न पाइँदो रहेछ। त्यसपछि हामी चाहिँ पुग्यौँ हाम्रो होटलमा, देखिरहेछ अगाडि। अनि हामी बल्ल खुसी भयौँ।
कहाँ हो खाना भनेको यो?
यही हो, यही हो।
हामी बिहान 7 बजे हिँडेको, 12 बज्न लागिसकेको थियो हामी त्यहाँ पुग्दा।
अस्ति सुताइ ऊ यो टेन्टमा।
त्यसपछि चाहिँ हामी झरेर यस्तो भोक लागिरहेको थियो, खाना रातो भात मैले त गमागम
खोइ बाबु खै त?
कस्तो छ खाना, मिठो छ?
खाएँ सुरुमै, एकदम मिठो थियो।
खाना खाएर बसिरहेछौँ हामी यहाँ चाहिँ।
राम्रो आयो।
कताको देखियो यो चस्माले के देखियो
यो यस्तै पाइन्छ, यतै पाइन्छ यो।
मेरो
भिडियो हो मेरो भ्लगमा आयो भन्नु, सबजना लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु।
हाई ल खानासाना खाएर बसिरहेको छु।
शीतल हुन्छ यो।
कार्य फेरि रामारोशनले ल भयो
रामारोशन
एडभेन्चर एन्ड क्याम्पिङ रिसोर्टमा।
भने
के छ गोलु, रामारोशन घुम्न आइयो?
यहाँ रातो भात खानु त्यसै किन ल्याउनु त?
गोलु, हेलो सिराज,
गोलको राम्रो आउँदो
साथी त्यसै
यता
रहेछ त,
बोकेर हिँड्छौँ त हामी,
हेर छोरो। सिराज,
त्यसै साथी बोकेर हिँड्छौँ त नि।
सक्दैन होइन
अनि
के छ है, के छ, के छ गोलु?
है, यो यति मिसाउँछ कि होला होइन
थोरै चाहिँ हालेको
के लाग्यो?
ल, राम्रो चाहिँ खान्छ।
सिम्पल आफ्नो
रामारोशनको अब पाटनतिर कता लाग्दैछौँ। यहाँ चाहिँ यस्तो यस्तो लेखा रहेछ।
लेखेर
ठन्डा पनि खिचिरहेछौँ। अब हामी घुम्न जाँदैछौँ, लाग्यो घुम्न। डल्लु खै मेरो डल्लु छोरालाई देखाइदिनु त।
गुलु गुलु
ओले कता हो पुगु बच्चा? चिसो चिसो भएर यहाँ चिसो चिसो भएर बुढाको ज्याकेट पनि लगाइसकेँ गाइज मैले।
तल हेर्दै हिँड्ने, तल पछाडि ढुङ्गामा।
मेरो बुढाले छोरो बोकिराख्नु भएको छ। हाम्रो दिदी चस्मिस पुरा हिरोनी, चस्मा चस्मा लगाएर यहाँ बाटो देख्नु भएको कि नै चस्मा लगाएर।
किन नदेख्ने?
हो
हो।
ल, पछाडि गुरुजी र फुपू हुनुहुन्छ। हामी चाहिँ हिँडिरहेछौँ रामारोशनतिर। सानो ओले डल्लु पुकु, ए पुकु बच्चा, यस्तो रहेछ ठाउँ जाने बाटो है यो गाइस।
ऊ कुखुरा हेर्नु,
जुडीलाई कुखुरा चाहिन्छ, जङ्गलमा त्यत्तिकै पाँचवटा कुखुरा।
यो स्यालले लाँदैन भाइ।
यहाँ सेल कोही आउनु भने।
हेर
खै बाटोमा दौडिरहेको छ।
तपाईँले अघि एउटा छोपेर ल्याएर यहाँ बिउ राख छोडिदिनु पर्छ नि। स्याल नै रहन्छ यस्तो जङ्गलमा, जङ्गलहरूमा यी कुखुरा पाइँदो रहेछ गाइस, हेर्नुहोस्।
अघिको स्याल समातेर ल्याएर यहाँ राख्नुपर्छ नि त भाइ। ओ भाइ, स्याल ल्याएर छोड्नुपर्छ नि।
फ्री सेवामा छोप्न सक्यो भने लग्न पाइन्छ अरे, तर
किन छोड्ने सेलले?
अनि यो कुखुरालाई के हो, थुप्रै छ त।
अब यो छोप्न सकिँदैन जस्तो छ।
यहाँ घर देख्नु भएन? घर
सानो ओहो मेरो छोरा त अगाडि आएर मलाई कुरिराख्नु भएको छ त। स्यासा भयो मलाई त। के छ छोरो बोकेर उकालोमा हिँड्दाखेरि कस्तो भइरहेछ भन्नु त?
ठिक छ, छोरो समातेर हिँड्नु परेको छ, पसिना आइरहेछ, स्यासा भइरहेछ। यता हेर, अब्बुई छोराको टोपी बिग्रियो।
छोरो बोकेर हिँड्दाखेरि कस्तो फिलिङ भइरहेछ भनिदिनु। फाइनल्ली आइपुग्यो बाटुला तालमा। बाटुला यहाँ फेरि हाम्रो दिदी हिरोनी फेरि चस्मा सस्मा लगाएर फोटो क्लिक गरिसक्नु भएछ अगाडि आएर।
आउनु।
म चाहिँ बिचरा एक्लै छोडिदिएँ मलाई पछाडि।
झन् तपाईँलाई मैले लौरो दिएको छ न।
राम्रो रहेछ,
ए
किन म हिँड्न सकेन भनेर।
होइन, लौरो हो।
रामारोशन क्षेत्रको 12 बन्ड अथवा 12 ताल मध्येको एउटा ताल चाहिँ यो रहेछ, बाटुल्ला ताल भन्ने।
बाटुला
बाटुल्ला। यो चाहिँ यता चाहिँ यस्तो के भन्छ यसलाई, खै यो जलकुम्बी है के हो, उम्रेको छ भने यतातिर चाहिँ उता पानी चाहिँ सफा रहेछ, उताको पानी चाहिँ।
मलाई
ल यता यहाँ हाम्रो म्याडम पनि आउनु भएको छ।
भ्लगर म हो गाइस।
ओ हाम्रो छोरो पनि हुनुहुन्छ पर, दिदी हुनुहुन्छ, हाम्रो गुरुजीहरू हुनुहुन्छ।
अगाडि गएर के गरिरहेछन् बाटोमा बसेर?
कस्तो हाँस्छ।
नजिक सानो
के छ गोलु?
ए गोलु त
के त अगाडि अगाडि हामीलाई छोडेर हेर त,
हेर हौ।
मान्छेले देखाउनु कहाँ ऊ छोरीले।
देखेर चाहिँ
ए लौरो, लु हामी गयौँ अब।
ब्राइटनेस आएको हेर्नु भने
है बाबु, मान्छे कहाँ
ल फेरि हामी हिँडेको गराइदिउँ क्यामेराम्यान
बोटिङ हुन्छ भन्दै थियो त कुन तालमा हो?
भयो भने हामी नगर्ने के अरे।
गर्न सकिन्थ्यो।
कस्तो उफ्रिन्छ ऊ।
तपाईँलाई धौको के खै त ब्याग दिनु, कि ब्याग कि मान्छे एउटा
गोलु, सिराज,
दिदी झोला दिनु चाहिँ अप्ठ्यारो होला
सिराज,
मान्छेहरू।
हेलो सिराज, बटुल्ला ताल।
आफूले त हामीलाई देखाउनु न।
उनीहरू वा पुगेछ नि।
जानु।
के भयो?
ल हामी चाहिँ अब रामारोशन पर्यटकीय क्षेत्रको दोस्रो ताल जिग्ले तालमा आइपुगेका छौँ।
ओहो, यो झन् ठुलो रहेछ त। कति ठुलो कति ठुलो रहेछ।
पहिलो तालबाट जम्मा 1 मिनटको पनि दूरी रहन्छ।
ए मन्दिर
एकदमै सुन्दर रमणीय जिग्ले ताल तपाईँहरूलाई हामी घुमाउँदैछौँ। ल हेर्नुहोस्, यता चाहिँ यो जलकुम्बी भन्छ कि के भन्छ, यो पानीमा आउने बिरुवाहरू छ। अलिक पर चाहिँ सफा तालहरू छ।
यता हेर्नु न, यता
यता यो मन्दिर हो।
ए यहाँ चाहिँ मन्दिरहरू पनि बनाएको रहेछ।
मान्छे त अघि नै घुमेर फर्केर।
मैले सुनेको थियो।
जिग्ले ताल होइन,
झिँगाले ताल।
जिङ्गले ताल। अब रामारोशन क्षेत्रको पर्यटकीय क्षेत्रको चाहिँ जिङ्गले ताल।
त्यहाँ लेखेको छ त्यहाँनिर।
यहाँ बोटिङ पनि हुँदो रहेछ, पर बोटिङ गरिरहनु भएको छ होइन।
भोटिङ हुन्छ त। भोटिङ हुन्छ। यो जिङ्गाले पनि पहिला उ गर्दाखेरि भएको कि जिङ्गालो अब पुरानो मान्छे।
के हो जिङ्गले भनेको खास?
योभन्दा तालहरू कहीँ छ?
जिङ्गालो भनेको त यो पहिलो छ कि हाम्रो यो पन्टको नि जिङ्गालो भन्थ्यो यहाँ पहिला बुढाबुढी जिङ्गालो भन्थ्यो।
ए
त्यही उसले यस्तो जिङ्गालको उ भए हुँदाखेरि आकार हुँदाखेरि अन्त जिङ्गाले भनेको त्यही हुने।
अरे यो के हो यहाँ ताला ठोकिएको छ, पर्यटन बोर्डले के हो?
पानी पऱ्यो गाइस, यहाँ भयङ्कर ठुलो पानी पऱ्यो। अब हामी बस्नुपर्छ।
पानी परिसक्यो, हामी चाहिँ यहाँ ओत लागिरहेछौँ। यो भएको काम भएन न मैले। अब हामी फर्किन लाग्यो रामारोशन घुमेर। हाम्रो पुकु छोरा चाहिँ सुत्दिनु भयो।
ल गाइस, हामी चाहिँ अब रामारोशनको दुईवटा तालहरू जिङ्गले ताल र बाटुल्ला ताल घुमेर फर्किँदैछौँ। मेरो बाटुल्ला ताल साइडमै छ।
फाइनली गाइज हामी चाहिँ अब यहाँ होटेल पुगेर पनि यसो चेन्ज गरेर रोनाल्डोको जर्सी लगाएर फोटोसुट गर्दैछौँ।
यस्तै हो। त्यसपछि चाहिँ हामी सानो बच्चासँग गएको र त्यही दिनै फर्किनु पर्ने भएको भएर चाहिँ अनि हामी दुईवटा तालहरू मात्रै घुमेर गयौँ। त्योभन्दा माथि त्यो राम्रो राम्रो पाटनहरू, अझै अरू धेरै तालहरू रहेछ। तपाईँहरू पनि क्याम्पिङ गर्ने सोचमा हुनुहुन्छ र फ्यामिली पिकनिक गर्ने सोचिराख्नु भएको छ भने this is the best place for you. अनि हजुर सुदूरपश्चिममा आउनुभयो भने चाहिँ एकपटक घुम्नुहोला।
ल
पछाडिबाट है पुरा रामारोशनतिर जान लाग्यो।
मान्छे जाने दुईजना एकाले कहीँ होला है, एकाले हुँदैन भाइ।
भिडियो आयो यार।
हेलो गाइस,
यहाँ चाहिँ हामीले हाम्रो गुरुजीलाई क्यामराम्यान बनाएर हामीले फोटोसुट गऱ्यौँ।
हामी चाहिँ यहाँ रामारोशनमा आएर चिसो ठाउँमा आएर रोनाल्डोलाई
त्यसपछि एक दुईवटा भिडियो बनायौँ।
रोनाल्डोलाई सपोर्ट गरिरहेछौँ है।
अर्को गेममा जिताउने अभियान हो।
अनि रोनाल्डोलाई सपोर्ट गर्ने भनेर रोनाल्डोको जर्सी लगाएर अलि पाटनतिर गएर धेरै भिडियोहरू फोटोसुट गर्ने भनेर प्लान गरेको।
त्यो गेममा अलि गर्मीको कारणले सकेन कि भनेर आज हामी यस्तो चिसो ठाउँमा आएको छौँ घुम्न। अब रोनाल्डोले जित्नुपर्छ भन्ने अर्को गेममा।
पानी परेर प्लान चौपट गरायो, त्यही पनि हामीले गेटनिर भए पनि एकछिन फोटोसुट गऱ्यौँ गाइस। त्यसपछि
हाँ, ठीक है ठीक है, जाएंगे। वो क्या और पड़ोसी कहाँ है? उधर ही है क्या? कहीं निकल गया? अच्छी से। हाँ, अरे सुबह दारू पी रहा था, कहीं उधर घर से तो नहीं आया भाई? वो पूछ रहा था।
कति राम्रो ठाउँ छ गाइस। अछाम चाहिँ मेरो ड्रिम प्लेसै हो भन्दा हुन्छ। सानैबाट चाहिँ एकदमै सुनिरहेको नाम हो। सानोमा चाहिँ बुवाले भन्नुहुन्थ्यो, हामी चाहिँ हाम्रो पुर्खा चाहिँ अछामबाट आउनुभएको हो, हामी अछामी हो भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ एकदमै अचम्म लाग्थ्यो कि अछाम भन्नु चाहिँ अर्कै संसार होला, कहाँ होला जस्तो लाग्थ्यो सानोमा चाहिँ। अनि त्यसपछि चाहिँ म योभन्दा अगाडि चाहिँ मेरो कार्यक्षेत्र दैलेख थियो। एक दिन यता 8-20 नगरपालिकाको क्षेत्रतिर चाहिँ अनुगमन पर्यो। अनि अनुगमनको क्रममा चाहिँ त्यता आउँदा साथीहरूले यो चाहिँ अछाम जाने बाटो हो, योभन्दा उता चाहिँ अछाम जिल्ला छुट्टिन्छ भनेर भन्नुभयो। मलाई अचम्म लाग्यो है।
अनि त्यसपछि त्यो एउटा राकम त्यो कर्णालीमा एउटा पुल रहेछ अछाम र दैलेखलाई जोड्ने। अनि त्यसपछि मैले प्लिज एकछिन त्यो पुल क्रस गरेर जाऊँ न, मलाई अछामको माटोमा एक पाइला भए पनि टेक्नु मन छ भनेर भने के। अनि मेरो साथीहरू चाहिँ छक्क पर्नुभयो है। अनि मैले त्यहाँ पुल क्रस गरेर मैले त्यो माटोलाई ढोगेँ अनि मनमा नै सोचेँ यो भूमिमा पनि सेवा गर्न पाऊँ धरती माता भनेर। त्यसपछि संयोग भनौँ या के भनौँ, ठ्याक्क त्यसको 6 महिनापछि चाहिँ मेरो अछाममा सरुवा भयो। अनि अछाममा सरुवा भएपछि चाहिँ लगभग अहिले 2 वर्ष भयो। सकेसम्म चाहिँ अछामको सबै ठाउँ घुम्ने चाहिँ मेरो सोच छ र अहिलेसम्म धेरै जति ठाउँ चाहिँ घुमिसकेको पनि छु। अब चाहिँ यसो मेमोरीको लागि भिडियोजहरू बनाएर राख्नु पर्यो भन्ने सोचले चाहिँ युट्युबमा भिडियो बनाएर राखेको छु।